नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहा हुनुभएको छ अनि उता नेकपा एमाले आफ्नो 11औं महाधिवेशन सम्पन्न गरेको छ र 11औं महाधिवेशनबाट फेरि अध्यक्षमा केपी शर्मा ओली नै आउनु भएको छ। सरकारले फागुन 21 का लागि निर्वाचनको मिति घोषणा गरेको छ। निर्वाचन आयोगले धमाधम निर्वाचनको तयारी गरिरहेको भनेर भनेको छ। निर्वाचन होला या नहोला अझै पनि आम जनतामा एक प्रकारको आशंका छ। यी विभिन्न राजनीतिक घटनाक्रम सँगसँगै हामी आजको यो संवादमा विशेष गरी रासोपा सभापति रवि लामिछानेको रिहाई र त्यसपछि उत्पन्न हुन सक्ने कानुनी कुराहरू र अन्य राजनैतिक कुराहरूका सन्दर्भमा केन्द्रित रहेर विशेष चर्चा गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
चल्दैछ,
विषयवस्तु धेरै छन्।
धेरै छन्।
यहाँ एकजना वरिष्ठ अधिवक्ता, त्यो भएर कुराकानीको सुरुवात चाहिँ मैले कानुनी विषयबाट अगाडि बढाउन चाहेँ। यहाँसँग राजनैतिक विषयमा पनि म कुराकानी गर्छु। यहाँ राजनैतिक विषयमा पनि टिप्पणी गर्दै आइरहनु भएको व्यक्तित्व। रासोपा सभापति रवि लामिछाने रिहा हुनुभयो। उहाँ रिहा हुनुहोला या नहोला भन्ने त्यो एक प्रकारको अन्यलता थियो। अब उहाँ रिहा भइसकेपछि नि माथिल्लो अदालत, सर्वोच्च अदालतमा यही विषय जान सक्ने या अरू के हुन सक्ने यो कानुनी पाटाहरू चाहिँ के के छन्? मैले अलिकति यो हुन्छ नि अलि बृहत प्रकारको प्रश्न गरेँ, त्यसपछि म स्पेसिफिक आउँछु।
फेरि पनि धन्यवाद। फौजदारी कसुरमा 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दामा जिल्ला अदालतले गरेको आदेश उपर उच्च अदालतमा र उच्च अदालतले गरेको आदेश उपर सर्वोच्चमा उजुर गर्न पाइन्छ। र कहिलेकाहीँ कैदको हद चाहिँ 5 वर्ष मात्रै हुन्छ अनि सर्वोच्चमा उजुर गर्न चाहिँ पाइने व्यवस्था छैन भन्ने कुरा भयो भने चाहिँ त्यतिखेर बन्दी प्रत्यक्षीकरणको मुद्दाबाट पनि हेर्न पाइन्छ। र सबैभन्दा ठुलो कुरा, अब वर्तमान विश्व नै भनौँ, सबैभन्दा ठुलो कुरा त मानिसको वैयक्तिक स्वतन्त्रताको प्रश्न हो। मानिसको वैयक्तिक स्वतन्त्रतालाई अपहरण गर्ने काम हो थुनामा राख्ने भनेको, जेलमा बस्ने भनेको। त्यो मानिसको वैयक्तिक स्वतन्त्रता अपहरण गर्ने भनेको मृत्युदण्डभन्दा दोस्रो कोटिको सजाय हो भनिन्छ। उसले जिन्दगीमा सास मात्रै फेर्न पाउँछ, अरू केही पनि गर्न पाउँदैन। यसकारणले गर्दाखेरि कानुनले त्यस्तो खालको बन्दोबस्त गरेको हुन्छ। अहिले रवि लामिछानेजीलाई उच्च अदालत बुटवलले छोड्ने जे आदेश गरेको छ त्यसको उपरमा नेपाल सरकार सर्वोच्च अदालत आउन पाउँछ,
मानौ नेपाल सरकार सर्वोच्च अदालत गएन, होइन, नजान पनि त सक्ला, फेरि यति बेला के छ भने जेनजी आन्दोलनपछि बनेको सरकार छ र यो सरकारका प्रधानमन्त्री सुशीला कार्की, जसले प्रधानमन्त्री बन्नुभन्दा अगाडि भन्नुभएको थियो कि रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधियो, होइन।
नजान पनि सक्छ।
अहिले अब रवि लामिछाने रिहा भइसकेपछि सुशीला कार्कीले नै त्यसो भनेका कारणले पहिले अब फेरि सरकार माथि नजाला कि भनेर त्यस्तो अनुमान चाहिँ गर्न सकिएला, होइन?
यो कुरालाई, यो जिज्ञासालाई जिम्मेवारीपूर्वक ग्रहण गर्दै आक्रोशित मुद्रामा मैले जवाफ दिनुपर्ने हुन्छ। तपाईँ जुनसुकै सरकार हुनुहोस्, तपाईँ विधिको शासन, नागरिकको वैयक्तिक स्वतन्त्रता र right to life, right to liberty, त्यसलाई तपाईँ जुनसुकै बहानामा बस्नुहोस्, त्यसलाई तपाईँले तलमाथि गर्न सक्नुहुन्छ, सक्नुहुन्न। र फेरि अर्को कुरा के हो भने जस्टिस एकर्डिङ टु ल। नेपालमा गाई मार्यो भनेदेखि तपाईँलाई गौहत्याको मुद्दा लाग्छ, पाकिस्तानमा हो भने गाई काटेर खान पाउनुपर्छ। गाई मार्नुहुन्छ कि बचाउनुहुन्छ भने? त्यस कारणले कानुन भनेको समय, देश, समाज, संस्कृति, सभ्यता सापेक्ष हुनुपर्छ। यसैले गर्दा अहिले नेपाल सरकारले जे मुद्दा लगाएको छ, नेपाल सरकार भनेको त्यो हिजोको नेपाल सरकार जो मन्त्री प्रधानमन्त्री जे थिए त्यसलाई म प्रतिनिधित्व गर्दिनँ भन्ने सुशीला कार्कीलाई नैतिक, कानुनी, राजनीतिक जे जे भन्नुहोस् कुनै हक छ? छैन। र फेरि अझै अर्को कुरा के हो भनेदेखि तपाईँ हिजो आफूले सडकमा बसेर जुन प्रकार रविजीको बारेमा प्रतिशोधवाला कुरा जे जे भन्नुहुन्थ्यो, यो देशका त सर्वोच्च अदालतका न्यायाधीश भएर रिटायर भएका हाम्रो बलराम केसीजीहरू त अदालतले पूर्वपक्षका लागि थुनामा राखेका मान्छेलाई छोड्नुपर्छ भनेर सडक सडकमा साइन पनि त गर्दै हिँड्छन् नि। तर पनि के हो भने लिगल कोर्स, हिजो नेपाल सरकारले त्यो मुद्दा चलाएको नेपाल सरकारलाई के मतलब थियो? थिएन नि। तर नेपाली जनताको सहकारीमा जम्मा गरेको जे सम्पत्ति हो त्यो सम्पत्तिको अपचलन हुँदा नेपाली जनताले अथवा पीडितले सरकार समक्ष उजुरी गरे, त्यसकारणले नै सरकारले मुद्दा चलायो। अनि अहिले त्यहाँ छोड्ने बित्तिकै म सरकार हुँ छोडिदिन्छु भन्यो भने ती पीडित जनताको बारेमा तिम्रो जवाबदेही छैन? सरकार परिवर्तन हुँदै तर फेरि यो कहिलेकाहीँ चितुवा पनि कराउने सिँगारी पनि हराउने भन्ने संयोग पनि हुनसक्छ।
तर
अहिले यो विषयमा हामीले योभन्दा अगाडि 2-3-4 महिना अगाडि पनि कुरा गरेका छौँ जस्तो मलाई लाग्छ। मलाई लागेको दामासाईको बिगो म तिर्छु भनेर रविजीले अहिले अर्को के अरे छविजीले जे भन्नुभएको छ, हिजो त तपाईँ भन्दै हुनुहुन्थ्यो नि त, मैले त गोर्खा मिडियामा बसेको सहकारीको पैसै खाएको छैन भनेर।
उहाँहरूले भन्नुहुन्थ्यो हामीले खा छैन होइन, तर अहिले आरोप लगाइसकेपछि खाएको चाहिँ होइन, पछि अदालतले जे ठहर गर्छ त्यो हामी स्वीकार्छौँ, तर यो भित्र बसिराख्नुभन्दा होइन नखाए पनि अहिले चाहिँ हामी तिर्दिन्छौँ नि त, त्यो पछि जमानत त फिर्ता होला नि त भन्ने उहाँहरूको त्यो भनाइ होला।
अब प्रश्न के भने मलाई लागेको दामासाईको बिगो म तिर्छु भनेपछि अब तपाईँले भोलि गएर मलाई अभियोग लाग्न पाउँदैन भन्नु पाउनुहुन्छ? सक्नु होला तपाईँ?
भनेको त्यो स्वीकारेको रूपमा लिन सकिन्छ।
स्वीकारेको रूपमा लिन सकिन्छ मात्रै होइन। अहिले रविजीलाई 2,74,84,000 के के यो छ, यो फैसला हुँदाखेरि यो बिगोले पुगेन भने अरू पैसा थप्छु भन्ने पनि कागज गराउनु भनेको छ
त्यो त उच्च अदालतले दिएको आदेशमा त्यो उल्लेख छ होइन।
हो त्यो।
म त यतातिर एकछिन आउँछु।
अनि होइन, त्यसैले गर्दाखेरि तपाईँले यही खाएको छैन भने भोलि थपेको कसरी दिने?
हजुर,
र फेरि तपाईँलाई यो जति अदालतले भन्यो थपक थपक तिर्नु भएको छ, कहाँबाट आएको छ त्यो पैसा?
स्रोतको कुरा
चाहियो नि त, सम्पत्ति शुद्धिकरणको प्रश्न उठ्दैन। र फेरि के भने मेरो भागमा परेको म तिर्छु भनेपछि तपाईँको भागमा परे तपाईँ तिर्नुहुन्छ, उसको भागमा परे त हामी 3-4 जना भएर सङ्गठित अपराध गरेनौँ।
भनेपछि अहिले रवि लामिछानेले जसरी रिहा हुन पाऊँ भनेर उहाँले उच्च अदालतमा जुन निवेदन दिनुभएको थियो होइन, र त्यो अनुसारले उहाँ रिहा हुनु भनेको चाहिँ सहकारीको रकम अपचलन गरेको स्वीकार्नु हो,
स्वीकार गर्नुभयो नभए किन मेरो भागमा परेको बिगो म तिर्छु भनेपछि नखाएको भए म किन तिर्छु?
स्वीकारेको ठहरिन्छ। मलाई आरोप लगाइयो होइन, आरोप लगाइयो, अब यसरी यहाँ भित्र बसिरहनु भन्दा मैले खाएको चाहिँ होइन, तर अहिलेका लागि, तर त्यो पछि फिर्ता त हुन्छ नि भनेर यसरी गर्नु
One can not blow hot and cold at the same time. तपाईँ एउटै लिखत कागजमा भएको माथिल्लो हरफ तपाईँको पक्षमा रहेछ, त्यो चाहिँ मैले लेख्या, तलको हरफ चाहिँ तपाईँको विरुद्धमा रहेछ, अर्का लेख्या।
भनेपछि रवि लामिछाने झन् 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 उहाँ दलदलमा फस्दै हुनुहुन्छ हो। उहाँका कानुन व्यवसायीहरू या जजसले जे जे सल्लाह दिए होइन, त्यो सल्लाह पनि ठिक भएन भन्ने पनि हो, त्यस्तो पनि हो।
अथवा म चाहिँ अब त्यसो चाहिँ नभनौँ, उहाँहरूले ठिकै दिनुभयो होला, जे गर्नुभयो होला, मैले जे कुरा देख्छु उहाँहरूले अर्कै देख्नुभयो होला। म उहाँहरूको कानुन व्यवसायी पनि होइन र मेरो यो रविसँगको कुनै आग्रह पूर्वाग्रह छैन। तर यसलाई जसरी सुशीला कार्कीजी लगायतका त्यो अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल लगायतका मान्छेहरूले जुन जुन प्रकारले राजनीतिक प्रतिशोधको रूपमा भन्थे र अहिले पनि त्यो आएपछि राजनीतिक प्रतिशोध टालियो भनेर उहाँहरूले भन्नुभयो नि। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 बमोजिमको सुविधा पाऊँ भनेर त यो निवेदन परेको त 6-8 महिना भयो नि, तर कहिले आदेश भयो? यो एकदमै मैले चाहिँ आजको प्रेसलाई निवेदन गरेको, जेनजी आन्दोलनको यो अहिले जे घटना परिस्थिति छ र जेनजी आन्दोलनको उत्कर्ष पछाडि सरकारमा जो जो बसेका छन्, हिजोको त्यही सरकारमाथि वक्र दृष्टि राख्ने सुशीला कार्कीजी, हाम्रो ओम प्रकाश अर्यालजीहरूले जे जे ए हेलिकप्टरमा उड्यो भाग्यो कसुरदार कोनी के भन्ने जे जे गरेका थिए र त्यो सरकार हुँदाखेरि अहिले केपी शर्मा ओली अथवा त्यतिखेरको सरकारको गृहमन्त्री र प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ भनेर जेनजी आन्दोलनका पक्षधर मान्छेहरू, एक थरी मान्छेहरू जे भनिराखेका छन्, कार्की आयोगको पदावधि ती सिद्धिँदैछ। केपी शर्मा ओली लगायतका रमेश लेखक लगायतलाई कारवाही गर्नुपर्छ भन्ने एउटा तब्का छँदैछ। अनि त्यो तब्काका बिचमा भएको नेकपा एमालेको निर्वाचनले प्रचण्ड बहुमतले केपी शर्मा ओलीले जित्यो। कतिखेर जित्यो भने जेनजी आन्दोलनका प्रणेता हुँ, त्यसलाई नेतृत्व हुँ गर्ने हुँ भन्ने मिराज ढुङ्गाना र यो गुरुङ के अरे
सुदन गुरुङको कुरा गर्नुभयो
सुदन गुरुङ र मिराज ढुङ्गानाले रासोपा पार्टी जोइन गरिसकेपछि अनि केपी शर्मा ओलीले चुनाव जितेपछि यो रिजल्ट आयो। हेर्नुहोस् त कहाँ कहाँ छ प्रतिशोध।
भनेको यसलाई पनि राजनीतिक कोणबाट हेर्न सकियो।
यो राजनीतिक कोणभन्दा ड्यु रेस्पेक्ट, म अब कान व्यवसायी अदालतमाथि यो कुरा भन्ने त होइन, तर अदालतको काम के? अदालत भनेको कानुन र संविधानको व्याख्या गर्ने निकाय। कानुन संविधान भनेको कसले? राज्यले बनाउँछ, संसदले बनाउँछ। राज्य सत्ता सञ्चालन गर्ने विधान संविधान, राज्य सत्ताको त्यो सञ्चालन गर्ने विधानको व्याख्या गर्ने अदालत चाहिँ राजनीतिभन्दा बाहिर हुन्छ? त्यो पनि भित्रै हुन्छ,
अघि यहाँले जो सर्वोच्चमा यो केस फेरि जान सक्ने होइन, सक्ने जो सम्भावनाका विषयमा कुरा गर्नुभएको थियो, मैले यहाँलाई सोधेँ त्यो बिचमा के प्रधानमन्त्री सुशीला कार्कीले पहिला यस्तो भन्नुभएको थियो, त्यो भएर सरकार नजाला नि त भनेर।
जान सक्छ,
मानौ सरकार गएन, मानौ है गएन, नजाने सम्भावना पनि बलियो छ भनेर पनि मान्छेहरूले भनिरहेछन्।
गएन।
स्वयं प्रधानमन्त्री सुशीला कार्कीले उति बेला भनेको कुरालाई आधार मान्दाखेरि पनि होइन, मानौ सरकार गएन भने व्यक्ति चाहिँ जान सक्छ कि सक्दैन यो केसमा सर्वोच्चमा?
किनभने पीडित त म हुँ, सरकार त पीडित होइन। त्यसकारणले गर्दाखेरि मेरो सहकारी ठगीको जे सम्पत्ति आदि इत्यादि जे जे भएको थियो त्यो कुरामा अदालतले गरेको आदेश उप, उच्च अदालतले गरेको आदेश उप नेपाल सरकार नआए पनि म पीडित त आएँ नि त।
तर म पीडितका लागि त के व्यवस्था भइसकेको छ भनेदेखि पैसा त निकासा भएको छैन होला त्यो पीडितलाई दिने गरी, तर भोलिका दिनमा साँच्चै रवि लामिछानेले अपचलन नै गरेको हो रहेछ भनेदेखि रवि लामिछानेको भागमा पर्ने भनौँ न त्यो सुप्रिम सहकारीबाट आएको भनिएको जति रकम हो त्यो रकम बराबर त ऊ जमानत ब्याङ्क नै बसिसक्यो, ब्याङ्कले दिइसक्यो नि त भन्ने कुरा पनि आउला नि त होइन?
होइन, फेरि अझै अर्को कुरा के भने अहिले ब्याङ्कले जे जे जमानत दियो अथवा त्यो उहाँहरूले आफ्नो सम्पत्तिको स्रोत जे देखाउनु होला, मेरो भागमा परेको जति म तिर्छु भनेर जे जे अब प्रतिवादीहरूले जे भन्नुभएको छ, एकछिनलाई मान्नुहोस् मेरो चाहिँ 15 लाख रुपियाँ ब्याङ्क तलमाथि भएको रहेछ। अहिले त अदालतले छोड्दाखेरि के भन्यो भने भोलि मुद्दा फैसला हुँदा थप दायित्व सिर्जना भयो भने त्यो पनि तिर्छु भनेपछि त भविष्यको फैसला अहिले गरिसक्यो, दायित्व त तल थपिँदैछ भन्यो।
तर भयो भनेको कुरा भयो नि त होइन?
अनि त्यो ए होइन थप दायित्व सिर्जना भयो फैसलाले भोलि भनेदेखि त्यो पनि तिर्छु भनेपछि यो घट्ने त कुरै भएन नि। यसैले गर्दाखेरि पीडितले उजुर गर्न त पाउनु पर्यो नि।
मैले यसलाई फेरि दोहोऱ्याएर सोधेँ कि जस्तो पीडित जो सहकारीबाट जो पीडित भनौँ न रवि लामिछानेबाट भन्ने जो आरोप छ, ती पीडितहरू सन्दर्भमा रवि लामिछानेले त्यति बेला गोर्खा मिडिया प्रालीमा उहाँ त्यहाँ सञ्चालक रहँदाका बखतमा उहाँको भागमा जति पर्ने हो, उहाँको जति सेयर थियो या के थियो, त्यति बराबरको जो बिगो दाबी जुन हो त्यो त बुझाइसकियो नि त अहिले, या मानव भोलिका दिनमा थप अझै थप्नुपर्ने रहेछ भने पनि त्यो पनि दिने भनेर हस्ताक्षर नै गरेर रवि लामिछाने रिहा हुनुभयो होइन। हो त्यो भएर पीडित त थप पीडित कसरी हुन सक्छन् र भन्ने कुरा पनि त आउला नि त भनेर सोधेको कि यहाँलाई।
होइन, हो हो हो, यसैले गर्दाखेरि थप पीडित त नहुने तपाईँले भनेको कुरालाई मानौँ, तर के हो भने प्रचलित कानुन बमोजिम कैदको पनि सजाय हुनसक्छ। अनि तपाईँ पैसै मात्रै तिरेर छुट्नुभयो भने कैदको सजाय चाहिँ भएन नि त।
हो त्यो कैदको सजायका लागि भनेको त हुन्छ नि, सरकारले यही कुरालाई कसरी हेर्न सकिएला भनेदेखि जो पीडितलाई चाहिने पैसा हो, रवि लामिछानेलाई कैद होइन भनेर पनि पीडितहरूले त्यो ढङ्गले पनि सोच्लान् होइन। देशमा भनौँ न कानुनी राज्यका लागि भनेको राज्य नै अगाडि बढ्नुपर्ने होला, सरकार गइदिएन भनेदेखि त रवि लामिछानेलाई त्यत्रो ठुलो टाउको दुखाइको विषय नबन्ला कि भनेर।
त्यसो त होइन, त्यसो त हामी फेरि सरकार आफै पीडकको पक्षमा लागे पनि त भन्न सक्छौँ नि, होइन भने अरू मुद्दा मामिलाहरूमा उच्चले गरेको फैसला उप फैसला होइन, अहिले आदेश उप नेपाल सरकार सर्वोच्चमा आउने, यो अमुक मान्छेको हकमा चाहिँ नेपाल सरकार नआउने भनेको के हो त? पूर्वाग्रह होइन? त्यसो पनि त भन्न सक्छौँ। यस कारणले गर्दा यो न्यायका नौसिङ भनेको यसको अनेकन आफ्ना पाटाहरू जे होलान्, तर यसले फेरि पनि मलाई लाग्छ रवि लामिछानेजीलाई सहकारी ठगीको कुरामा आजीवन कसुरदार चाहिँ बनायो। अब तपाईँ त्यहाँबाट कसुरदार होइन भन्न सक्ने चाहिँ बाटो रहेन।
रवि लामिछानेले निवेदन दिन हुँदैन थियो भनौँ न त्यो रिहाईका लागि, जुन जसरी यसरी चाहिँ म रिहा हुन पाऊँ भनेर म त्यो बिगो दाबी म त्यो अहिले जमानतमा त राख्छु।
नो, मैले खाएको लिएको कुरा होइन, छैन, मेरो आफ्नो सम्पत्तिको स्रोत हेरियोस्, को के हेरियोस्, ठिक छ, उजुरी गर्दा म एउटा कुनै संस्थामा थिएँ होला, बाटो हिँड्दा त तपाईँ हामी चारजना सँगै हिँडिन्छ नि। म वकिल हिँडेको बेलामा अर्को डाक्टर चाहिँ हिँड्या हुँदैन र बाटामा, अर्को पकेटमारा पनि त हिँड्या हुनसक्छ नि। यसै कारणले गर्दाखेरि अब त्यो डाक्टर पकेटमारा र त्यो वकिल त्यो एकै ठाउँमा पऱ्यो नि त। त्यसै कारणले गर्दाखेरि यो सहकारी ठगीको प्रसङ्गमा मलाई लाग्छ अहिले त हामी बुटवल सहकारीको कुरा गर्दैछौँ, अनि यो कास्कीको सूर्यदर्शनको कुरा के हुने? त्यसै गरेर काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, पर्साको सानो पाइला
उहाँले तिर त्यस्तामा त्यो धरोटी बुझाएर उहाँ रिहा हुनुभएको छ।
हो धरौटी बुझाएर रिहा हुनुभएको छ। यसै कारणले गर्दाखेरि यी सबै कुरामा त हिजो अदालतले पूर्वपक्षको लागि थुनामा राखेको कुरा मिलेन भनेर रविजीको श्रीमतीले जे सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दिनुभएको थियो त्यो त सर्वोच्चले मानेन, थुनामा राखे ठिकै छ भने। अहिले पो पैसा तिर्छु भने हुँदाखेरि ल ठिक छ, फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 71 बमोजिम तिमी पैसा तिर्छौ भने छोड भनेपछि त अदालतको अगाडि म कसुरदार हुँ भन्ने साबित हो नि त।
तर अघि भने जस्तै भनौँ न, त्यति बेला सर्वोच्च अदालतले जुन बन्दी प्रत्यक्षीकरणको रिटका सन्दर्भमा जुन प्रकारको आदेश दियो त्यो आदेश एकातिर छ होइन, त्यो आदेशलाई यसो केलाउँदै जाने हो भनेदेखि रवि लामिछाने थप दलदलमा फस्न सक्ने या फसिसकेको भनेर पनि त्यो अनुमान गर्न सकिएला के होला होइन। मैले यसलाई जोड्न खोजेको चाहिँ के हो भनेदेखि त्यो पनि हुन सक्ला, तर भनौँ न सरकार नै सर्वोच्चमा गएन भनेदेखि व्यक्ति जान सक्ने सम्भावना अलिक कम छ भनेर भनिन्छ।
हजुर,
त्यो अवस्थामा त रवि लामिछानेलाई अघि नै पनि भने त्यही शब्द प्रयोग गरेँ कि थप टाउको दुख्दै दुख्दैन नि।
होइन होइन होइन, त्यो संविधानले अथवा संवैधानिक व्यवस्थाले हरेक नागरिकको वैयक्तिक स्वतन्त्रताको लागि राज्यले पहल गरेन भने, जस्तो हामी हुन त अब अहिले यो भ्रष्टाचारको विरोध गर्नेहरूले भ्रष्टाचारीकै फाइल डढाए, त्यो कुरा आफ्नो ठाउँमा छ। अग्नि सापकोटाको मुद्दामा त नेपाल सरकार आएको होइन नि त, अर्जुन लामाको हत्यामा त व्यक्ति आएको हो। अनि त्यो मोहम्मद आफ्ताब आलमकोमा त सरकारले त छोडेको थियो नि त, आखिर पीडितै आएका हुन्। त्यस कारणले गर्दाखेरि पीडितलाई आउनबाट रोक्न त सकिँदैन।
रोक्न सकिँदैन, तर पीडितलाई
आएन भने ठिकै छ,
चाहिएको भनेको पैसा हो होइन, त्यो पैसा त्यहाँ जम्मा भएकै छ। रवि लामिछानेको भागमा मानव भोलिका दिनमा फैसला भएर पर्यो भनेदेखि त्यो छँदैछ, उहाँलाई अब थप किन दुःख दिने भनेर सोचे भनेदेखि पीडितहरूले त
होइन। मेरो त तपाईँहरू 5 जना भएर खानु भएको छ, अनि सङ्गठित अपराधको कुरा त मेरो भागमा भन्ने बित्तिकै तपाईँहरूले सङ्गठित अपराधको कुरा गर्नुभयो। अहिले मेरो भागमा म परेको तिर्छु भनेको मैले 30 लाख राखेको रहेछु, तपाईँहरू 3 जना हुँदो रहेछ भने मेरो त 10 लाख मात्रै आउने भयो नि, अरू 20 लाखको ग्यारेन्टी चाहिँ के छ नि? यस कारणले गर्दा यो फेरि पनि मैले भने यस्ता धेरै हेयर स्प्लिटिङ भन्छौँ नि हामी, रौचिरा विषयहरू कानुनमा हुन्छन्। तर अहिले जुन प्रकारले अदालतले आदेश गर्यो, अहिले अदालतले आदेश गर्दाखेरि पनि कागज फाइल मिसिल त वर्ष दिन अगाडि जे थिए त्यही नै थियो। त्यो कुरा वर्ष दिन अगाडि न्यायाधीशले नदेख्ने अहिले देख्यो होला त। अहिले देख्नुमा जेनजीको आन्दोलन, यो निर्वाचन, किनभने राजनीतिक प्रतिशोध लियो रवि लामिछाने उप भन्ने, अनि त्यहाँबाट त्यसै गरेर प्रतिनिधि सभा पुनर्स्थापनाका लागि एमाले केपी शर्मा ओलीले चुनाव जितिसकेपछि नेपाली काङ्ग्रेसको संसदीय दलको सचेतक श्यामप्रसाद घिमिरे लगायतका मान्छेहरू फेरि आज सुप्रिम कोर्टमा चाहिँ बन्द के अरे प्रतिनिधि सभा पुनर्स्थापनाको निर्वाचन भनेपछि अब तपाईँ निर्वाचनमा जानुभयो भनेदेखि रवि लामिछानेहरू छुटे, अब उसको पपुलारिटी बढ्यो आदि इत्यादि हाई हाई भयो भन्ने होला। होइन, त्यो कुरालाई रोक्ने हो भने त प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गऱ्यो भने त फेरि त चुनावमा जाने कुरा त रोकियो नि।
अब हामी
यो कानुनी विषय मलाई लाग्छ यो कानुनी विषय हुँदै होइन, यो कानुनको आवरण चाहिँ हो। होइन भनेदेखि यो जब नेकपा अहिले केपी शर्मा ओलीले निर्वाचनमा उनीहरूको पार्टीको निर्वाचनमा पराजय भएको थियो भनेदेखि गिरिबहादुर कार्कीको आयोगमा गएर बयान दिन्थ्यो होला कि दिँदैन थियो होला?
गौरीबहादुर कार्कीको
ए गौरीबहादुर कार्कीको आयोगमा बयान दिन्थ्यो होला कि दिँदैन थियो होला?
अब कानुनी आवरण हो तर विषय राजनीतिक हो यहाँको शब्द होइन।
हो।
अब राजनीतिक विषयमा नै हामी प्रवेश गरि नै सक्यौँ।
फेरि यो कसरी हजुर होइन, फेरि सुरुमै त्यो राजनीतिक आवरण हो भन्ने कुरामा यो प्रश्न र यो जिज्ञासा राख्दैखेरि सुशीला कार्कीजीले त रविजीको बारेमा यो यो कुरा भन्नुभएको थियो भनेर हामीले कुरा सुरु गरेका थियौँ नि, त्यो राजनीतिक आवरणभन्दा बाहिर कहाँ हुन्छ र?
अब थप कुरा यसैमा गरौँ। अलिकति यहाँ के भन्न खोजिरहनु भएको थियो मैले रोकेँ। तपाईँलाई के लाग्छ कि प्रधानमन्त्री सुशीला कार्कीले भनौँ न अब सरकारको नेतृत्व उहाँले गर्नुभएको छ होइन, त्यो भएर तपाईँको अन्तर्मनले भनेको कुरा है, यो कानुनी रूपमा सरकारमाथि जानुपर्छ यो भन्ने कुरा यो एउटा पाटो रह्यो होइन।
हजुर,
सुशीला कार्कीले उहाँकै नेतृत्वमा रहेको सरकार, अब महान्यायाधिवक्ता कार्यालय या हुन्छ नि सरकारी वकिलका कार्यालयहरू यिनीहरू उहाँ होइन त्यही अनुसारले नै अगाडि बढ्ने होला, प्रधानमन्त्री या सरकारले चाहे अनुसार अगाडि बढ्ने होला।
जे जे छन् जे जे हो।
सरकार माथिल्लो अदालतमा भनौँ न, अब सर्वोच्चको कुरा त भयो, सर्वोच्चमा चाहिँ यो विषयलाई लिएर जान्छ कि जाँदैन होला, तपाईँको अन्तर्मनले के भन्छ?
कुन कुन
जानुपर्छ भन्ने रवि लामिछानेको जानुपर्छ भन्ने एउटा कुरा होला होइन।
ए होइन, चाह्यो भने जान पाइन्छ, जान सकिन्छ। तर अहिले सरकारको जहाँसम्म कुरा गर्दाखेरि यो नबोलौँ चुप लागे जस्तो, बोलौँ मुख लागे जस्तो हुन्छ कि। अहिले सुशीला कार्कीजीले नेतृत्व गर्नुभएको सरकार र हिजो रविजीको बारेमा उहाँहरूले जे जे भन्नुभएको होला, एटर्नी जनरलको कुरा पनि आयो। सविता भण्डारीजी एटर्नी जनरल अहिले हुनुहुन्छ, अब महिला आदित्य जे जे हुनुहुन्छ, उहाँहरू पनि त त्यो किशोरीहरूको डिम्ब बेचेर यो गर्भाधान गर्ने गतिविधिमा नक्कली आमा बनाउने काममा त सरकार आफै पनि त लागेको छ नि। अब मिल्यो होला एटर्नी जनरल र प्रधानमन्त्री, एटर्नी जनरल भनेकै प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो, अब त्यो पनि त होला नि। यसैले गर्दाखेरि everything is possible, everything may happen in love, war and politics. राजनीतिमा हरेक कुरा सम्भव छ र असम्भव केही पनि हुँदैन।
अब चाहिँ म पुरा राजनीतिक विषयमा नै प्रवेश गरेँ है। अघिदेखि हामीले कानुनी प्लस केही थोरै राजनीतिक विषयमा कुरा गऱ्यौँ। अब कुराकानी धेरै लामो चाहिँ हुँदैन, तर विषयवस्तुहरू धेरै छन्।
धेरै छन्।
केपी शर्मा ओली एमालेको अध्यक्षका रूपमा फेरि निर्वाचित हुनुभयो, शङ्कर पोखरेल महासचिवका रूपमा फेरि निर्वाचित हुनुभयो। एमालेको यो महाधिवेशन र उहाँहरू जसरी निर्वाचित हुनुभयो, यसले दिन खोजेको सङ्केत चाहिँ, सन्देश चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अहिले जेनजीको नाममा मैले अघि पछि पनि जेनजीको आन्दोलन होइन कि जेनजीको नाममा भएको आन्दोलनको जुन विध्वंस हो र यो देशको सम्मानित सर्वोच्च अदालतले नै त्यो भएको तोडफोड आगजनीको बारेमा जाहेरी दरखास्त दिएको छ। अब जुन देशको सर्वोच्च अदालतले आफ्नो अदालत डढेको कुरामा जाहेरी दरखास्त दिन्छ, त्यो देशको प्रहरी प्रशासनले कुनै अभियुक्तलाई पक्रियो भने न्याय खोज्न कहाँ जाने? अनि अहिले जेनजीको आन्दोलनको नाममा भएको जे जति कसुरदार छ, त्यो कसुरदार तत्काल सरकारको नेतृत्व गर्ने केपी शर्मा ओली नै हो भन्ने कुरा भएको भएदेखि दसौँ हजार बिसौँ हजार मान्छेहरू जे जे आयो होला, उनीहरूले त्यही नेतृत्वलाई मत हाल्नुको अर्थ के गोली हानेको, आपत्ति गरेको, हत्या गरेको यो कुरा ठिक हो भनेर अनुमोदन गरे हो? होइन। जेनजीको आन्दोलनमा काँधमा राष्ट्रिय झन्डा भिरेर देशको राष्ट्रिय सम्पदा नै डढाउने त्यसको विरुद्धमा चाहिँ केपी शर्मा ओलीलाई मत हाले हो।
भनेपछि जेनजी आन्दोलन चाहिँ गलत थियो भन्ने कुराको चाहिँ यो महाधिवेशनले त्यो कुरालाई चाहिँ अनुमोदन गर्यो,
होइन, जेनजी आन्दोलनको नाममा भएको जुन प्रकारको विध्वंस हो त्यो विध्वंसमा कारवाही हुनुपर्छ, गतिविधि हुनुपर्छ।
विध्वंस
यसै कारणले गर्दाखेरि अर्को पनि कुरा हेरौँ न, यो अहिले केपी शर्मा ओलीजीले यो चुनाव जितेपछि मैले अघि पनि भने अदालतबाट रविजीको रिहाईको जे आयो, त्यसै गरेर हिजो केपी शर्मा ओली र शेरबहादुर देउवा नेकपा एमालेको महाधिवेशन हुनुभन्दा अगाडि भेटेर जे कुरा गरेका थिए त्यो कुरा गरिसकेपछि नेपाली काङ्ग्रेसले पनि प्रतिनिधि सभा पुनर्स्थापनाको रिट हाल्यो। अब केपी शर्मा ओलीले आफ्नो पार्टीको निर्वाचनमा अकल्पनीय बहुमत ल्याएर चुनाव जितिसकेपछि फेरि आज श्यामप्रसाद घिमिरे लगायतका नेपाली काङ्ग्रेसका प्रवक्ता, नेपाली काङ्ग्रेसका संसदीय दलका यो जे जे छन्
विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक नेपाली काङ्ग्रेसका,
विघटित प्रतिनिधिका प्रमुख छ 40 जना मान्छेले फेरि रिट हाले। र फेरि अर्को कुरा म आजको प्रेसलाई स्मरण गराउन चाहन्छु, सुशीला कार्कीजीले 27 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा त्यो शपथ ग्रहण समारोहमा त यो देशको सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रकाश मानसिंहजी हुनुहुन्थ्यो। अनि प्रकाश मानसिंहजीलाई सुशीला कार्कीजी संविधानको धारा 76 बमोजिम प्रधानमन्त्री हुन अयोग्य मान्छे हो, संसद सदस्य होइन भन्ने थाहा छ। त्यो हुँदा हुँदै सम्माननीय प्रधान न्यायाधीशले सुशीला कार्कीजीको शपथ ग्रहण समारोहमा भाग लिनुभयो अनि भाग लिएपछि उहाँलाई बधाई शुभकामना जे जे भन्नुभयो होला, त्यो भनेर आएको मान्छे अब त्यही सुशीला कार्की असंवैधानिक छ, यो संविधानले उसलाई त प्रधानमन्त्री हुन मिल्दैन यो संविधानले भन्ने, अनि त्यही संविधानको शपथ ग्रहण गरेको सम्माननीय प्रधान न्यायाधीशजीले चाहिँ संवैधानिक इजलासमा बसेर मुद्दा हेर्न मिल्छ? कहाँ छ कुरा भने?
अब त्यो मिल्छ भनेर यहाँले भन्नुभयो होइन।
यसै
अब हेर्न त उहाँले अब हेर्नु होला होइन।
त्यसैले हाम्रो अहिलेको यो जे देख्यौँ, न रीति रह्यो, न नीति रह्यो, न थिति रह्यो, न पद्धति रह्यो, न प्रणाली रह्यो, न प्रणेता रहे, न स्रष्टा रहे, केही पनि रहेन। कहाँबाट कुरो सुरु गर्ने र कहिले चाहिँ कुन चाहिँ एउटा यस्तो कुनै आधार बिन्दु होस् जहाँबाट सकारात्मक कुरा गर्न पाइयोस्, कुनै ठाउँै छैन।
फागुन 21 का लागि चुनाव पनि तोकिएको छ। यता प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित धमाधम रिटहरू पनि दायर भएका छन्। यो रिटका विषयमा हामीले यहाँसँग योभन्दा अगाडिका संवादहरूमा पनि कुरा गरेका छौँ। यद्यपि आज पनि फेरि दोहोऱ्याएर सोधेँ यहाँलाई कि यो दुईवटामा के चाहिँ हुन्छ जस्तो लागिरहेछ यहाँलाई? एउटा फागुन 21 मा चुनाव हुन्छ जस्तो लागिरहेछ या प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना हुन्छ जस्तो लागिरहेको छ।
म यो भन्दा पृथक धारणा राख्छु। प्रतिनिधि सभा विघटन किन गर्नु पर्यो? संसदमा भएको सबैभन्दा ठुलो दल, दुईटा दलहरू नेपाली काङ्ग्रेस र एमालेको सरकार भयो। जेनजी आन्दोलन, जेनजीको नाममा भएको आन्दोलन जे जे होस् सरकारको विरुद्धमा थियो। प्रतिनिधि सभाले के गल्ती गरेको थियो र विघटन गर्नुभयो?
अन्त भइ नै सक्यो अब, होइन?
एकछिन होइन, जस्टिफिकेसन पब्लिकलाई दिनु पर्यो नि, तपाईँ भोलि जानुपर्छ, बोल्नु पर्यो नि समाजमा। अनि संसदको त गल्ती थिएन। अनि संसदले जब गल्ती गरेकै छैन त्यो संसद विघटन गर्नुभयो। अनि गल्ती गर्ने चाहिँ को को हुन् भनेपछि एकछिनलाई मान्नु शेरबहादुर देउवाकोमा पनि नोट डढ्यो, पुष्पकमल दाहालकोमा, केपी शर्मा ओलीकोमा। गल्ती चाहिँ उनीहरूले गरेर छ, भ्रष्टाचारका अनन्त श्रृङ्खला उनीहरूसँग रहेछन्। उनीहरूलाई चाहिँ पटक पटक पार्टीले पनि सभापति बनाइदिएकै छ। अनि फेरि संसद पुनर्स्थापना गर्न पनि तिनीहरू नै गएकै छन्। जसले 17,000 नेपाली जनता मार्यो माओवादी भएर, जेनजीको आन्दोलन पछाडि त माओवादै छोडिदियो, 17,000 मारेका त फेरि पनि बेहाल भए। यो अवस्थामा अब अहिले जति राजनीतिक दलहरू निर्वाचनमा गए, एकछिनलाई मान्नुहोस्, हिजो प्रतिनिधि सभाको निर्वाचनमा 15-20वटा कति दलले निर्वाचनमा भाग लिए होला। यो संविधान अन्तर्गत दुईचोटि भएको प्रतिनिधि सभाकोमा कसैले पनि बहुमत प्राप्त गरेन। जहिले पनि हङ पार्लियामेन्ट गर्दा गर्दै यो दुईटा ठुला दल मिलेर गर्ने त अर्को त्यो संसदीय व्यवस्थाको बेइज्जती हो त्यो। भनेदेखि अब भोलि 50वटा निर्वाचनमा गए, 50वटा राजनीतिक दल 15, 20, 18, 5, 13, 25, 28 सिट लिएर प्रतिनिधि सभामा आयो भने त्यो संसदले के गर्ला? फेरि पनि अराजकता। अनि होइन यसैलाई कन्टिन्यू गर्ने, ए बाबा यसैलाई कन्टिन्यू गर्नु थियो भने त 76जना मान्छे मारे के भयो त भने होइन त सरकारले यो 76जना मान्छे मारेको थियो, नयाँ कोर्समा जानु पर्थ्यो नि त भन्ने भने होइन पुरानै संविधानको शपथ ग्रहण गरेको छ नि त, नयाँ बाटो खोइ त। त्यसैले मलाई लाग्छ यो दुइटै विकल्प छैन। कुनै न कुनै रूपबाट सम्पूर्ण मुलुकका राजनीतिक शक्तिहरूको सहकार्यलाई अगाडि लिएर जानुको अर्को विकल्प छैन। होइन भनेदेखि निर्वाचनले पनि निकास दिन सक्ने अवस्था देखिँदैन र प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने बित्तिकै होइन त्यही प्रतिनिधि सभाले बनाएको सरकारले यसरी हजारौँ मान्छेहरूको ज्यान लियो भने अब प्रतिनिधि सभा पुनर्स्थापना गर्दा पुष्पकमल दाहाल पुनर्स्थापित हुनुभयो, उहाँको नेकपा माओवादीको अध्यक्ष स्थापित हुनुहुन्छ कि नेपाली के अरे नेपाली कम्युनिस्ट पार्टीको संयोजक हुनुहुन्छ? यसै कारणले राजनीतिको कोर्स यति धेरै डिस्टोर्ट भएर गएको छ, यसलाई ट्र्याकमा लाउनलाई सम्पूर्ण मुलुकका राजनीतिक शक्तिको साझा समझदारी र सहकार्य हुनुपर्छ।
प्रचण्डको कुरा गरिहाल्नुभयो होइन, उहाँहरूले पहिला नेकपा बनाउनु भएको थियो एमाले र माओवादी मिलेर होइन। प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि नेकपा र माओवादी अलग अलग भए, त्यस्तै होला, एउटा अनुमान नभए होइन, जे होला त्यस्तै होला। यहाँलाई मैले बोल्न त थप बोल्न खोजिरहनु भएको थियो, मैले बिचमा।
ठिकै छ, ठिक छ, भन्नु न केही छैन।
अब हामी कुराकानीको अन्त्यमा छौँ। मैले अघि सोधेकै कुरा फेरि मैले दोहोऱ्याएर सोधेँ तपाईँलाई कि तपाईँ एकजना वरिष्ठ अधिवक्ता होइन, तपाईँले भन्नुभएको थियो संविधानका धारा पल्टाउने भनेदेखि पुनर्स्थापना होइन, तर आवश्यकताको सिद्धान्तका रूपमा मान्य हो भनेदेखि अर्कै सन्दर्भ।
होइन, अब आवश्यकताको सिद्धान्तलाई तपाईँले लिपिबद्ध गर्नु भएन, यही संविधान अन्तर्गत चल्छु भन्नुभयो नि। त्यसकारणले डक्ट्रिन अफ नेसेसिटी त हो। यो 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 गणतन्त्र त यो 10, 12, 15 वर्षमा जे जे देखियो अब देखियो, बेहाल बिजोक। अब यो ए बाबा, हाम्रो जनसङ्ख्या जम्मा 2 करोड 98 लाख, अहिले यो निर्वाचनमा 1 करोड 80 लाख कति के के, त्यो देशमा 889 जना मान्य सदस्य, एउटा प्रदेशमा 3 महिनामा 4वटा मुख्यमन्त्री, यो संविधानले त यो मुलुक चल्ने होइन। तर के हो भनेदेखि मैले त्यतिखेर पनि तपाईँलाई भनेको छु, प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते जे निकालेको थियो, सुशीला कार्कीजीहरूले निर्वाचनसम्मका लागि अब यो प्रकृति यो प्रणालीले यसरी जान्छौँ हामी, यसकारण वर्तमान संविधानका यी यी कुराहरूलाई अहिले स्थगन गरिएको छ, निलम्बन गरिएको छ। अथवा एकछिनलाई मान्नुहोस् प्रतिनिधि सभा पुनर्स्थापित भयो, प्रतिनिधि सभा पुनर्स्थापित भयो भने दुई तिहाईले त यही संविधानका कुरालाई तलमाथि पनि त गर्न सकिन्छ। तर चाहियो नि तपाईँ आक्रोश लिएर सत्तामा पुग्नुहुन्छ होइन भनेदेखि त मान्छे मार्यो भनेर राज्यले कोही एउटा व्यक्तिलाई थुनेको हुन्छ, तर जसको मान्छे मारिएको हुन्छ उसलाई त अत्यन्त धेरै रिस आक्रोश पनि हुन्छ होला, तर राज्यले चाहिँ थुनिराखेको हुन्छ, तर राज्य त उसँग व्यक्तिगत रूपले दुश्मनी गर्दैन नि। नीति, पद्धति, थिति, प्रणाली त्यसलाई लिएर हिँड्छ। खोइ प्रणाली? यसले गर्दाखेरि सुशीला कार्कीजी, अब यो के अरे श्रद्धा श्रेष्ठ भन्ने अहिले हेर्नुहोस् त, यो महिला मन्त्री भएको 69 करोड भ्रष्टाचार, मेलम्ची खानेपानीको भोजबहादुर थापा, अर्को त्यो जेनजीको आन्दोलनको शैक्षापकर्ता, जेनजीलाई कहाँ ध्वस्त बनाइसके सुशीला कार्कीले, जेनजी बाँकी छ र भने। अनि फेरि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भन्नु त्यो सुदन गुरुङ। यसै कारणले यो ठेगानै छैन कि यो कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा भन्। यो हेर्नुहोस् यो बेहाल।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।